दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। र दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य खबरहरू सुरु गरौँ। दर्शक महानुभावहरू, त्योभन्दा पहिले तपाईहरूले यो भिडियोलाई एउटा सेयर र लाइक गरी सबै सामु पुर्याई अन्तिमसम्म पनि हेर्न नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्ना मान्छे छुटाउन कुनै पनि किसिमको दबाब नदिन अनुरोध गरेका छन्। सोमबार पहिलो पटक संसद बैठकलाई सम्बोधन गर्दै अध्यक्ष रवि लामिछानेले सांसदहरूलाई आफ्ना मान्छे छुटाउन कुनै पनि किसिमको दबाब नदिन अनुरोध गरेका हुन्। छातीमा हात राखेर भन्न चाहन्छु, मसँग र मसँग सम्बद्ध दलबाट अनियमितता हुने छैन, भएको खण्डमा निर्मम कारबाही गर्ने बाचा गर्न चाहन्छु, रवि लामिछानेले भनेका छन्। विगतमा भएका सबै भ्रष्टाचार समेत खोल्ने उनले चेतावनी दिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने बताउँदै प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै रवि लामिछानेले कुनै पनि किसिमका भ्रष्टाचार काण्डमा सरकार निर्मम भएर प्रस्तुत हुने बताएका छन्। यसअघि भएका तमाम व्यथितिको जवाब नागरिकले खोजेको भन्दै गृहमन्त्री रवि लामिछानेले अब भ्रष्टाचारका ठुल्ठुला काण्ड पुराना फाइल खोल्ने बताएका छन्। यस अगाडि यो मुलुकमा भएका तमाम व्यतिथिहरू त्यसको जवाबदेहिता नेपाली जनताले खोजिरहेको गृहमन्त्री रवि लामिछानेले बताउँदै आज संविधान प्राप्त भइसकेपछि दोस्रो पटक यो संसद अधिवेशनको पहिलो दिनमा हामीले भन्नै पर्छ, वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मचाएको र जनता निराश भएको अवस्थामा के अबको सांसदले त्यो भारी बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ भनेर प्रश्न समेत गरेका छन्। र भ्रष्टाचारको सम्पूर्ण पुराना फाइलहरू खोल्नका लागि एकबद्धता कायम गर्छ भन्दै प्रश्न गरेका हुन्। मलाई विश्वास छ, उनले भने, लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुँदाको रूपमा राखेका छौँ, उनले बताएका छन्। त्यसलाई इमान्दारिताका साथ पालना गरेको अवस्थामा मात्र जनमतको सच्चा सम्मान हुने बताउँदै उनले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्धमा सरकार निर्मम भएर खडा हुने समेत बताएका छन्। न्यूनतम साझा कार्यक्रममा नै इतिहासको कुनै कालखण्डमा भएका भ्रष्टाचारहरूको विरुद्ध सरकार निर्मम भएर खडा हुने उल्लेख गरेको रवि लामिछानेको भनाइरहेको छ। कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा सरकारका न्यूनतम साझा कार्यक्रममा बुँदाका रूपमा उल्लेख गरेका छौँ। सरकार भ्रष्टाचारका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ, रवि लामिछानेले बनाएका छन्। यस्तै उनले आफू र आफू सम्बद्ध दलका सांसद कुनै पनि अनियमिततामा नमुछिने ठोकुवा समेत गरेका हुन्। म र म सम्बद्ध दलका सांसद कुनै पनि किसिमका अनियमिततामा संलग्न हुने छैनौँ, नागरिकलाई दुःख दिने कुनै काण्डमा मुछिने छैनौँ। उनले भने, म र मेरा सांसदहरूका कारण जनताले शिर झुकाउनु पर्ने छैन। उनले भने, हामी आफ्नो कर्तव्य पालना गर्ने कुरामा कहीँ कतै चुक्यो भने पद र कुर्सीमा टाँसिरहने छैनौँ, झुन्डाइरहने छैनौँ। प्रधानमन्त्री र सत्ता साझेदार दलसँग पनि प्रतिबद्धता यसै मार्फत जनाउने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच केपी शर्मा ओलीले संसद विघटन सही हो भन्दा प्रचण्ड टेबुल ठोकौँ कि नठोकौँ भरेन भनेर अल्मलिनु भएको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले सत्ता गठबन्धन धेरै लामो समयसम्म जाने सङ्केत नदेखिएको बताएका छन्। संसद बैठकमा बाहिरिने क्रममा संवाददाताहरूसँग कुराकानी गर्दै गगन कुमार थापाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विगतमा दुई पटक गरेको संसद विघटनको विषयले नै सत्ता गठबन्धनमा बेमेल हुने बताएका छन्। आजको बैठकमा सम्बोधन गर्ने क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसद विघटन सोह्रै आना सही हो भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारोमा पारेको बताएका छन्। सांसदभित्र ध्यान दिएर हेरिरहेको छु।
केपी शर्मा ओलीले हालको प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्नुभयो। संसद विघटन सोह्रै आना सही हो भनिरहँदा प्रचण्ड टेबल ठोकौँ कि नठोकौँ भनेर अलमलमा पर्नुभयो। यो सामान्य कुरा लागे पनि यही कारणले बेमेल हुन सक्छ, गगन कुमार थापाले बताएका छन्। उनले संसदमा सरकारमा भएका दलहरू एउटै ठाउँमा रहेर बस्नु पनि चुनौती रहेको बताएका छन्। काङ्ग्रेसले भोलि प्रधानमन्त्रीलाई विश्वासको मतको विपक्षमा मत हाल्ने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले यो प्रतिनिधि सभाबाट नेपाली जनताले धेरै अपेक्षा राखेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले भने, हाम्रो आगामी यात्रा मध्यम र गन्तव्य स्पष्ट हुन जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्नु हामी सबैको साझा लक्ष्य भएको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। सभापति शेरबहादुर देउवाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता रहेको बताउँदै यसका लागि नेपालको संविधानको रक्षा र संविधानको भावना अनुरूप यसको कार्यान्वयन अनिवार्य शर्त रहेको उनले उल्लेख गरेका छन्। संविधानको कार्यान्वयनका लागि धेरै नीति र कानुन निर्माण गर्न बाँकी रहेको बताउँदै उनले संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थापनको सुदृढीकरणका लागि त्यस अनुरूपका आवश्यक नीति र कानुन बनाउनु पर्ने आवश्यक समेत पूर्व प्रधानमन्त्री देउवाले औँलाएका छन्। सभापति देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री नियुक्त हुनुभएकोमा उनलाई बधाई दिँदै कार्यकालको पूर्ण सफलताको शुभकामना समेत व्यक्त गरेका छन्। आजभन्दा 18 महिना पहिले अप्रत्याशित तवरले विकसित राजनीतिक घटनाक्रममा का बीच काङ्ग्रेस सहित नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नेपाल राष्ट्रिय जनमोर्चाको सहयोग र समर्थनमा म प्रधानमन्त्री नियुक्त भएको थिएँ। उनले भने, तत्कालीन अवस्थामा संविधानको भावना बमोजिम प्रतिनिधि सभालाई पूर्ण कार्यकाल कार्य सम्पादन गर्ने सुनिश्चितता गर्नु, स्थानीय तह प्रतिनिधि सभा र प्रतिनिधि सभाको निर्वाचन समयमा सम्पन्न गरी देशलाई लोकतान्त्रिक मार्गमा अग्रसर गराउनु मेरो नेतृत्वको सरकारको प्राथमिक जिम्मेवारी रहेको पूर्व प्रधानमन्त्री देउवाले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउनुहुन्छ तर धेरै चुनौती भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने बताएका छन्। भोलि प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुन्छ, म ढुक्क छु, केपी शर्मा ओलीले भने। उहाँलाई बधाई छ, तर सँगै सरकारसँगै धेरै चुनौती भएको पनि ओलीले स्पष्ट पारेका छन्। विश्वासको मतमा चुनौती छैन, त्यसपछि धेरै चुनौतीका चाङ छन्, चुनौती छन् भन्ने म चाहन्छु, उनले भने। सहज अवस्था छैन, केपी शर्मा ओलीले भने। बल्ल बल्ल सरकार बन्न लागेको छ, बिगार्न लाग्यौँ भने बर्बादीतिर जान्छौँ, देश र जनताकै लागि उपयोग गरौँ भनेर काङ्ग्रेसले सम्झाएको बताएका छन्। सरकारका अगाडि सुशासन कायम गर्ने, भ्रष्टाचार रोक्ने, सामाजिक न्याय दिलाउने, विभिन्न आन्दोलनका घाउको चुनौती, जनताका जनअपेक्षा जस्ता धेरै विषय बाँकी रहेको पनि केपी शर्मा ओलीले बताएका छन्। राजनीतिक बन्दीको मुद्दा मामिलाका विषयमा पनि सरकारको प्राथमिकतामा रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। शान्ति सुरक्षाको चुनौती रहेको केपी शर्मा ओलीले भनाइराख्दै अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत त पाउनुहुन्छ तर अगाडि धेरै चुनौतीका चाङ भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता कुनै बेला मेरो नामै लिन निषेध गरिएको ठाउँमा उभिँदा नौलो अनुभूति भइरहेको छ भन्दै डाक्टर सीके राउतले अभिव्यक्ति दिएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदमा पहिलो पटक उभिँदा नौलो अनुभूति भएको बताएका छन्। सोमबार प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष सीके राउतले कुनै बेला आफ्नो नाम लिन पनि निषेध गरिएको ठाउँमा उभिँदा नौलो अनुभूति भएको बताएका छन्। उनले भने, आज यो ठाउँमा उभिराख्दाखेरि पक्कै पनि नौलो अनुभूति भइराखेको छ। खास गरी जुन ठाउँमा कुनै बेला मेरो नाम मात्र लिन पनि निषेध गरिएको थियो, त्यो ठाउँमा आज आफै उभिएर बोल्न पाउँदा पक्कै पनि एउटा नयाँ अनुभूति भएको सीके राउतले बताएका छन्। देशमा केही गर्छु भन्ने हुटुटीका साथ अगाडि आएकोले अब देशमा केही गरेर पक्कै पनि देखाउनु पर्ने र अब जनताको लागि काम गर्नुपर्ने उनले अठोट गरेका हुन्।
दर्शकबिन, यसैबीच यता सांसदको पहिलो सम्बोधनमा रञ्जिता श्रेष्ठले रेशमलाल चौधरीको लागि न्यायको माग मागेकी छिन्। नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता श्रेष्ठले आफ्नो पति तथा थारू नेता रेशम चौधरीका लागि न्याय मागेकी छिन्। प्रतिनिधि सभाको पहिलो बैठकमा सोमबार नागरिक उन्मुक्ति पार्टीको तर्फबाट सम्बोधन गर्दै उनले न्यायको आशा गरेको बताएकी छिन्। आखिर निर्दोष नागरिकलाई किन जेलमै राखिरहने, निर्दोष थारूहरूलाई किन जेलमै राखिरहने, आज यही सांसदबाट नै न्याय माग्छु र न्याय दिने आशा पनि रहेको छ उनले भनेकी छिन्। श्रेष्ठले जिम्मेवार नेताहरूले रेशमलाल चौधरीलाई निर्दोष भन्ने गरेको स्मरण गरेकी छिन्। शेरबहादुर देउबा रोस्टमबाट, केपी शर्मा ओलीले कैलालीबाट, पुष्पकमल दाहाल प्रचण्डले टुलेखेल लगायतका स्थानबाट, गगन कुमार थापाले धनगढीको विशाल सभाबाट र रवि लामिछानेले पनि निर्दोष भएको उनले बताएकी छिन्। साथै उनले सर्वोच्च अदालतले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भन्ने फैसलाको प्रतिलिपि सभामुखको भूमिकामा रहेका ज्येष्ठ सदस्य पशुपति शमशेर जबरालाई बुझाएकी हुन्। दर्शक महानुभावहरू, अन्तत सांसदको पहिलो सम्बोधनमा रञ्जिता श्रेष्ठले रेशमलाल चौधरीका लागि न्याय मागेकी छिन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई शिरमा राखेर देशका समस्याहरू सामूहिक रूपमा समाधान गर्नेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। आज सोमबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशका हरेक क्षेत्र अहिले ओह्रालो लागिरहेको भन्दै यसलाई सबै मिलेर समाधान गर्नेतर्फ सोच्नुपर्ने बताएका छन्। उनले उमेर पुगेको भोलिपल्ट युवाहरू राहदानी पासपोर्ट बनाएर विदेश जानु परिरहेको भन्दै यो समस्यालाई तत्काल समाधान गरी स्वदेशमा नै रोजगारी सिर्जना गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले किसानलाई समयमा मल र बिउ दिने कुरामा सरकारले बेलैमा सोच्नुपर्ने बताएका छन्। कसैले कसैलाई निषेध गरेर अगाडि बढ्ने अवस्था नरहेको भन्दै सबैलाई स्वीकार गरेर आपसी समझदारीमा काम गर्नुपर्ने उनको भनाइरहेको छ। उनले भने अहिले देशको सबै क्षेत्र ओह्रालो लागेको अवस्था रहेको छ। अर्थतन्त्रको अवस्था पनि भनिरहनु पर्दैन। हामी केही अनभिज्ञ छैनौँ। बेरोजगारी कुन ढङ्गले बढेर गएको छ र उमेर पुगेको भोलिपल्ट हाम्रा युवाहरू राहदानी बनाउने र आमाको काख र बाउको काख छोडेर देश परिवार पाल्न हिँड्नुपर्ने नियति बनेको छ। कृषि प्रधान देश भन्छौँ, किसानले बाली लगाउने बेलामा मल पाउन सकेका छैनन्। मल पाउनु भाग्यको कुरा जस्तो भएको छ। विकास निर्माण कस्तो छ सबैलाई थाहा छँदैछ। अहिले भएको पनि सुस्त छ। हामी कसैले कसैलाई निषेध गरेर मात्रै अगाडि बढ्छु भन्ने अवस्था नभएको बताएका छन्।